बोल्नु र त्यो बोल्नु एकचोटि सबै हाँसौँ, उहाँले हाँसौँ।
बाँचुन्जेल।
नबोलिदिनुहोस् है कोही पनि।
अब बोल्नु भयो नि। ल रेडी भयो।
ओके। बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्।
वाह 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 वाह।
वाह वाह भनेपछि अर्को कविता पनि आयो, किनकि नेवारीमा वाह वाह भनेको आऊ आऊ भनेको। समाजसँग के कुरा, म कालसँग लड्छु है। समाजसँग के कुरा, म कालसँग लड्छु है, तिमी खुसी हुने भए हजारपल्ट मर्छु है।
वाह
बोस्टर मिडियाको यहाँहरूको उपस्थिति सुखद लागेको छ। म कल्चरमा भन्दा बढी अध्यात्ममा रमाउने मान्छे, किनकि अध्यात्मभित्र आफ्नै किसिमको कल्चर पनि हुन्छ र कल्चर बाहिर हुन्छ, अध्यात्मभित्र हुन्छ र हामी भित्र रमाउने मान्छे। तर बाहिर नाच्दाखेरि पनि भित्र पुग्दो रहेछ भनेर बुझियो। एकछिनको यहाँहरूको भैलो सुने, त्यसो सुन्ने बानी थिएन। हाम्रो मुकुन्द सरले 2-3 वर्ष लगाएर यो बानी बनाइदिनु भयो मलाई।
म त भर्खर भन्ठानेँ।
होइन, उहाँको प्रस्ताव धेरै अगाडिदेखि हामी कहिले बाहिर हुन्थ्यौँ प्रायः जसो, किनकि कल्चरल कार्यक्रममा भन्दा हामी स्पिरिचुअल कार्यक्रममा बढी रुचाउने भएकोले। तर कल्चरको उद्देश्य पनि अन्ततः आफूभित्रै छिर्नुहुन्छ। मान्छेको कन्सियसनेसको कुरा गर्दा, चेतनाको कुरा गर्दा लोवर कन्सियसनेस र हायर कन्सियसनेस भन्ने दुईवटा लेभल हुन्छ। संसारका जम्मै सफल मान्छेहरू, सबै खुसी मान्छेहरू, सफल मान्छेहरू हायर कन्सियसका मान्छेहरू हुन्। अनि त्यसो भनेको 4-5% मात्रै छन्। जहिले पनि खुसी हुने मान्छे संसारमा दुर्लभ छन् र जहिले पनि खुसी हुन सक्ने मान्छे नै संसारमा सफल पनि हुन्छ। जो जो मान्छे जुन जुन काममा खुसी हुन सक्छन् त्यही मान्छे सफलताको शिखर चुम्ने हो र जो मान्छे आफ्नो काममा खुसी हुन सक्दैनन् र अरूको काममा मात्रै।